धेरै कन्ट्रोभर्सी तपाईँ पाउनुहुन्छ। पहिलो कोरिन्थी 11मा धेरै कन्ट्रोभर्सी पाउनुहुन्छ अनि यो कुरालाई पनि हामी खोदाल्नेछौँ आजको दिनहरूमा। नेपाली बाइबलले भन्छ, पढिदिनुहोस् त पहिलो कोरिन्थी 11को 27 पदलाई।
यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ।
अब सबैजना यता मलाई ध्यान दिएर सुन्नुहोस् त। यो कुरोले म पनि कन्फ्युजन थिएँ धेरै समय, तर म तपाईँलाई आज बताउन चाहन्छु। इङ्ग्लिस बाइबलले यसरी भन्छ, के भन्छ भने, "So if someone take of this bread and drink for the Lord's cup improperly" भनेर भनिदिन्छ क्या। एनआइभी बाइबलले भन्छ अनवर्दिली। अनि यहाँ रीति भन्ने कुरो तपाईँ पाउनुहुन्छ। नेपाली बाइबलमा तपाईँ पाउनुहुन्छ कि तपाईँ म्यान भन्ने कुरो पाउनुहुन्न, तर म्यानर भन्ने कुरो पाउनुहुन्छ। सुन्नुहोस् है, अनवर्दी म्यानर भनेर तपाईँले एनएबिएस बाइबलमा पाउनुहुन्छ, आइएसबी बाइबलमा पाउनुहुन्छ, एनइटी बाइबलमा पाउनुहुन्छ, एनआइबीमा पाउनुहुन्छ। म्यानर भन्ने कुरो तपाईँ पाउनुहुन्छ, म्यान भन्ने कुरो पाउँदैन। आउनुहोस्, हामी एकचोटि फेरि पनि हेर्नेछौँ। पहिलो कोरिन्थी 11को 27 पदलाई हामी हेर्नेछौँ। नेपालीमा हामी फेरि एकचोटि पढ्नेछौँ यसलाई।
फेरि पढिदिनु।
हजुर।
यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ।
सुन्नुहोस्, आज म तपाईँलाई बताउन चाहन्छु यहाँनिर के भनिरहेको छ भने, यसै कारण जसले अयोग्य रीतिले, यो अयोग्य रीति चाहिँ तपाईँ र म होइन, म्यान भन्दैन इङ्ग्लिस बाइबलले, म्यानर भनेर भन्छ। हालेलुया। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, यहाँ हामी कन्फ्युजन छौँ। यसै कारण जसले अयोग्य रीतिले, जसले भन्दा यहाँ चाहिँ हामीले भनेर हामी सोध्छौँ, तर यहाँनिर इङ्ग्लिस बाइबलले भन्छ अनवर्दी म्यानर भनेर भन्छ, अनवर्दी म्यान भनेर भन्दैन। अनि हामी चाहिँ मानिसमा सोचेर हामी अयोग्य, तपाईँ र म अयोग्य छँदा नै यीशु योग्य बनेर आउनुभएको छ। हालेलुया। तपाईँ र म तुच्छ छँदा नै यीशु तपाईँ र मलाई योग्यता बनाउन आउनुभएको छ। आज फेरि पनि तपाईँ र मैले यो पदमा अल्झेर, यसै कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएको हुन्छ। यसमा नि प्रिय, तपाईँ र म होइन, तर तपाईँ र मेरो तरिका हो प्रभु भोज गर्ने तरिका नि। कोही कोही के हुन्छ भने यो प्रभु भोज त्यत्तिकै हो, खेलठट्टा तरिकाले हो, केही पनि होइन, तरिका रीति उनीहरूको मिलिरहेको हुँदैन प्रिय। तर म तपाईँलाई आज बताउन चाहन्छु, प्रभु भोज हामी यस स्थानले गरौँ कि प्रभु भोज चाहिँ यीशु हाम्रो निम्ति कलवरी क्रुसमा जानुभएको छ। यीशुले हाम्रो निम्ति रगत बगाउनुभयो, हाम्रो निम्ति निस्तार चाडमा त थुमा लानु पर्थ्यो, तर यीशु नै हाम्रो निम्ति सधैँको लागि, सदाको निम्ति थुमा हुनुभयो। हालेलुया। तपाईँ र म म्यान होइन, तर यहाँ म्यानर भन्ने कुरो तपाईँ प्राप्त गर्नुहुन्छ। यसै कारणले गर्दा आज म तपाईँलाई बताउन चाहन्छु, यो नेपाली भाषामा कति समय हामी अलिक बुझिरहेका हुँदैनौँ। अघि मैले भने अर्को बाइबलले भन्छ इम्प्रपरली भनेर भन्छ। अनि मैले हेरिरहेको थिएँ नेपाली बाइबलमा अनुचित तरिकाले, अथवा हिन्दीमा तपाईँ पाउनुहुन्छ अनुचित तरिका से। प्रभु भोज गर्ने चाहिँ नि तरिकाबद्ध नभएको कारणले गर्दा त्यो तरिका के भन्दाखेरि उनीहरूले बुझेकै छैन। प्रभु भोज आयो, कुप्लुक्क खायो, गयो, होइन, त्यति नै हो प्रभु भोज गर्ने तरिका। तर म तपाईँलाई बताउन चाहन्छु, तरिका यही हो प्रिय, कि यीशु चाहिँ तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा बलिदान हुनुभएको छ। उहाँको शरीर भाँचेको छ हामीलाई जोड्नको निम्ति हो।
यो तरिका बुझ्नु पर्यो। उहाँले कोरा खानुभयो, तपाईँ र मेरो जीवनमा अब उपरान्त कुनै पनि कोरा आउने छैन। उहाँको कोराको चोटद्वारा तपाईँ र म छुटकारा प्राप्त गरेका छौँ। यीशुको रगतद्वारा हामी मोल तिरेर छुट्याएका छौँ। तरिका, म्यानर चाहिँ यो। हालेलुया। 28 भन्छ, हरेक मानिसले जाँचोस् अनि मात्र त्यसले रोटी खाओस्। प्रभु भोज खाएर पनि तपाईँमा केही चेन्ज हुँदैन भने नि तपाईँ र मैले जाँचौँ प्रिया, तपाईँमा के दुखाइ थियो? अब तपाईँ भन्नुहोस्, म प्रभु भोज खाइरहेको छु, प्रभु भोज खाइसके पछाडि म विश्वास गर्छु मेरो दुखाइ चाहिँ यीशु ख्रीष्टको नाममा दूर हुनेछ। जाँच्नुहोस्। हालेलुया। तपाईँमा के छ जाँच्न, चेक गर्नुहोस् प्रिया। तपाईँ कमजोरी हुनुहुन्थ्यो, विक हुनुहुन्थ्यो, आत्मामा पनि दह्रो हुनुहुन्न थियो, स्पिरिचुअलमा पनि तपाईँ कमजोर, विक, जाँच्नुहोस्, प्रभुको भोज खानुहोस् र तपाईँ त्यस पछाडि दह्रो बनेर आउनुहोस्। आमेन। यीशुले तपाईँहरूलाई एउटै कुरो प्रिस्क्राइब गर्नुभएको छ आजको दिनहरूमा, त्यो चाहिँ प्रभु भोज हो। प्रभु भोज तपाईँ र मेरो निम्ति दण्ड ल्याउनको निम्ति होइन, तर प्रभु भोज तपाईँ र मेरो निम्ति आशिष ल्याउनको निम्ति निर्माण भएको छ। प्रभु भोज भनौँ न विष बनेर यीशुले छोड्नु भएको छैन, तर प्रभु भोज तपाईँ र मेरो निम्ति, मण्डलीको निम्ति अमृत झैँ बनाएर उहाँले छोड्नु भएको छ। आमेन। अनि यही प्रभु भोजमा हामी जान डराउँछौँ, सहभागी हुँदैनौँ। अगाडि पदमा तपाईँ पाउनुहुन्छ पहिलो कोरिन्थी 11:18 पदमा, किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भनेको मैले सुन्थेँ, अनि केही मात्रामा म त्यो विश्वास गर्दछु। सुन्नुहोस्, यो कन्ट्याक्समा पहिलो कोरिन्थी 11 तपाईँ पाउनुहुन्छ 17 देखि प्रभु भोजको विषयमा। मण्डलीमा झगडा हुन्थ्यो, मण्डलीमा अशान्ति हुन्थ्यो। अनि पावलले यदि मण्डलीमा अशान्ति हुन्छ, अब यीशुको शरीरलाई भाँच, तिमीहरू भाँचिने होइन, मण्डलीको विश्वास छदल बदल हुने होइन, प्रभुको शरीरलाई भाँच। हालेलुया। यहाँ के भनिरहेको छ भने, किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ। अब यीशु चाहनुहुन्न, पावलले यो कोरिन्थीको मण्डलीलाई विश्वासै फाटो भएको होइन, तर याद गर, हामी फाटो हुनु होइन, तर हाम्रो निम्ति यीशुको शरीर फाटिएको छ, हाम्रो निम्ति यीशुको शरीर तोडिएको छ, कारण हामी मण्डली जोडिन सकौँ भनेर। हालेलुया। हामीमा तपाईँको फ्यामिलीमा अशान्ति हुन्छ नि, निराश आउँछ। अब तपाईँले सुरु गर्नुहोस्, हामी हाम्रो परिवारमा प्रभु भोज गर्नेछौँ भनेर। आमेन। यही कोरिन्थीको कन्ट्याक्समा यही भइरहेको छ, अशान्ति थियो। पावलले त्यही च्याप्टरमा अब प्रभु भोजको विषयमा सिकाइरहनु भएको छ। आमेन। प्रभु भोज कहाँ कहाँ गर्ने? के जहिले आइतबार पर्खिनुपर्छ चर्चमा, महिनाको पहिलो हप्ता? प्रेरित 2 तपाईँ पाउनुहुन्छ, तिनीहरू चाहिँ घर घरमा रोटी भेट्नु 42 पाउनुहुन्छ। अति नै धेरै खुसी छु, चर्च अफ क्राइस्टले एभ्री सन्डे नै म जब त्यहाँ डाउन स्टेयरमा बसिरहेको हुन्छु, उनीहरूले हरेक आइतबार प्रभु भोज दिँदै गर्छ। यहाँ बाइबलमा तपाईँ पाउनुहुन्न कि वर्षमा प्रभु भोज गर, महिनामा प्रभु। पुरानो नियममा नियम थियो यस्तो यस्तोमा यस्तो हुनुपर्थ्यो भनेर, तर नयाँ नियममा नि जहिले जहिले तिमीहरू प्रभु भोज गर्छौ। हालेलुया। सबैजना भनेछ हालेलुया। नयाँ नियममा तपाईँ पाउनुहुन्छ, जहिले जहिले तपाईँ र म प्रभु भोज गर्छौँ मेरो सम्झनामा गर्ने गर भन्नुभएको छ। आमेन। प्रभु भोज गर्नको निम्ति हामीले अब मैले के प्लान गरिरहेको छु भने अब उपरान्त हामी फ्यामिलीमा पनि हामी प्रभु भोज गर्नेछौँ। फ्यामिलीमा पनि यसको लागि भत्यार पकाउनु पर्दैन। वनभोजले धेरै मान्छे अगाउँछ, विवाह भोजले धेरै मान्छे अगाउँछ, प्रभु भोजले अगाउनु पर्दैन। तर प्रभु भोज नि तपाईँ र मेरो निम्ति शक्ति बनेर, सानो खाए तापनि त्यो कुरोले हामीमा शक्ति बनेर आउनेछ। विष धेरै चाहिँदैन प्रिया, थोरै विषले पनि काम गर्छ। धेरैले भन्छ प्रभुको शरीर यत्रो रोटी र रगतले के चाहिँ काम गर्छ? आदम र हावाले डल्लै कुरो खाएको थिएन। बाइबलले भन्छ उनीहरूले फल मात्रै खायो, उनीहरूमा पापले राज्य गर्यो भन्छ। सानो कुरो खाँदा नै राज्य गरेको छ। आज हामी यीशुको शरीर र रगत खायौँ भने नि हामीले अनन्त जीवन, धार्मिकता, स्वतन्त्रतामा हामी राज्य गर्नेछौँ। आमेन। जसरी विष धेरै हुनु पर्दैन, थोरैले काम गर्छ नि, प्रभु भोज पनि सानो शरीर र रगतले पनि काम गर्दछ। आमेन। प्रभु भोजले काम गर्दैन भने पहिलो कोरिन्थी 11:28 भने चाहिँ आफूलाई जाँचेर हेर, जाँच्नु भनेको हाम्रो चाहिँ के हो भने हिजो म कोसँग पो झगडा गरेँ कि, अब त्यतातिर जान्छ, हिजो पो फल्नालाई पो चित्त दुखाएँ कि, ढेस्कालाई पो के गरेँ कि, पास्टर पो रिसाए कि मसँग, यो कुरामा हामी फिजिकल कुरामा। तर प्रिय, तपाईँले आफूलाई जाँच्नुहोस्, तपाईँ र मेरो जीवनमा के छ कमजोरी? प्रभु भोज खाए पछाडि के छ चेन्जेस? हालेलुया। यो कन्ट्याक्स आउनुभन्दा अगाडि नै पावलले कोरिन्थीको मण्डलीलाई अलरेडी प्रभु भोज खुवाइसक्नु भएको छ। आउनुहोस् फेरि पनि फर्केर पहिलो कोरिन्थीमा हामी जानेछौँ। यो सबै पछाडि भएको छ घटनाहरू, तर अगाडिपट्टि तपाईँ पाउनुहुन्छ प्रभु भोज भइसकेको छ है। सुन्नुहोस् है, अगाडि 18 तपाईँ पाउनुहुन्छ त्यहाँ अशान्ति थियो, झगडा थियो, त्यहाँ फुट थियो, गुटबन्दी थियो, त्यहाँ निराश थियो, त्यो मण्डलीमा हरेक कुरो थियो। त्यस पछाडि पावलले आएर 23 पदमा प्रभु भोज दिइगयो, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यही रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, त्यसै गरी यो मेरो सम्झनामा गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ यो मेरो सम्झनामा अक्सर गर्ने गर भनेर भनिरहेको छ। यो प्रभु भोज अलरेडी अगाडि भइरहेको छ क्या। त्यसरी मुनि आएर के भनिरहेको छ नि, अब इक्जाम गर्नुहोस्, प्रभु भोज खाएर पनि तपाईँको जीवनमा चेन्जेस हुँदैन भने नि काम छैन प्रिया। हरेक महिना हरेक हप्ता खायो, के खायो खायो, हामी त्यो माघे सङ्क्रान्तिमा तरुल खाएको त होइन प्रभु भोज, अथवा कुनै वनभोज होइन। प्रभु भोज तपाईँको र मेरो जीवनमा अर्थ बनेर आउनुपर्छ। प्रभु भोज तपाईँ र मेरो निम्ति एउटा उद्देश्य बनेर आउनुपर्छ। आमेन। फेरि पनि तिनवटा कन्ट्याक्स भनिरहेको छु। फुट थियो, गुटबन्दी थियो, अशान्ति थियो, झगडा थियो, निराश थियो, अर्को भाषामा गरिबी थियो होला, विराम थियो होला, हरेक किसिमको शैतानको बन्धन थियो होला। पावलले सम्झौता गरेन, प्रभु भोज दिइगयो। अनि त्यस पछाडि प्रभु भोज भइसके पछाडि मात्रै मुनि तपाईँ पाउनुहुन्छ 27 पददेखि यता कुन तरिकाले खाँदैछौ तपाईँले विचार गर। 28ले भन्छ अब जाँच। उहाँले त्यस दिइसके पछाडि सिकाइरहनु भएको छ। हाम्रो मण्डलीमा दिनुभन्दा अगाडि यो शिक्षा हुन्छ मुनि, अनि त्यस पछाडि डराएर होइन आइतबार त प्रभु भोजमै आउँदैन, किनभने अघि भनेको छ अयोग्य रीतिले भनौँ, के भनौँ, दण्ड भनौँ, श्राप भन्यो। प्रभु भोज तपाईँ र मेरो जीवनमा श्राप ल्याउनको निम्ति होइन, तर आशिष ल्याउनको निम्ति यसले राख्नुभएको छ। फुट थियो, गुटबन्दी थियो, मिलाप होस् भनेर प्रभु भोज पावलले गराइरहनु भएको छ। आमेन। प्रेरितहरू भेला हुन्थे, सङ्गतिमा रहन्थे, उनीहरूले रोटी भाँच्थे प्रिय। आमेन। रोटी कुन खालको हुनुपर्छ? आँटाकै? अब त्यो चाहिँ मलाई थाहा भएन। रोटी मिन्स रोटी, यहाँ आँटा मैदा ढेस्का रोटी भनेको छैन। जुनै रोटी तपाईँले पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यो रोटी छ भने फ्यामिलीमा बसेर रोटी अनि जुस, कुनै कुरोको जुस अब तयार गर्नुहोस् अनि प्रार्थना गर्नुहोस्, यो रोटी चाहिँ अब उपरान्त यीशुको शरीर भएको छ, यो जुस अब यो कुनै पनि रस चाहिँ अब नयाँ नियममा यीशुको रगत भएको छ। प्रार्थना गर्नुहोस्, धन्यवाद दिनुहोस् अनि यीशुलाई सम्झेर प्रभु भोज हामी घरमै पनि गर्न सक्छौँ। आमेन। प्रभु भोज गर्नको निम्ति योग्यता कति चाहिन्छ त? फास्टिङ बसेको हुनुपर्छ, पवित्र हुनुपर्छ, सेतो लुगा लाउनुपर्छ। आज म तपाईँलाई बताउन चाहन्छु, प्रभु भोज गर्नको निम्ति सेतो लुगा पनि लाउनु पर्दैन, प्रभु भोजमा सहभागी हुनको निम्ति फास्टिङ पनि बस्नु पर्दैन। अझै तपाईँ मुनि मुनि पाउनुहुन्छ, यदि तिमीहरूलाई धेरै खान मन छ भने घरमै खाएर खाव। सम्ममा तिमीहरू प्रभु भोजमा सानो सानो हुन्छ, धेरै खाने भने घरमै खाव। प्रभु भोज खानको निम्ति धेरै व्यक्तिले भन्छ आज मैले घरमा बिहान भात खाएर आएँ, म प्रभु भोज खाँदिनँ भनेर भन्छ। रङ हो यो। बाइबलले भनेको छैन कि प्रभु खाना खाएर प्रभु भोज गर्नु हुँदैन भनेकै छैन। हाम्रो दिदीबहिनीहरूलाई समस्या हुन्छ, महिनाको प्रब्लम हुन्छ, अनि उनीहरूले भन्छ म त अशुद्ध पो भएको छु त। यीशुले त्यहाँ भनेकै छैन तिमीहरू महिनामा अशुद्ध भयो कि वर्षमा अशुद्ध भयो। यीशुले भनिरहेको छ जहिले जहिले मेरो शरीर र रगत पिउँछौ मेरो सम्झनामा गर्ने गर। कसले भन अपवित्र, कसले भन तपाईँ अयोग्य? तपाईँको कारणले होइन, त्यो त प्राकृतिकले तपाईँलाई भनौँ न एउटा आशिष स्वरूप दिनुभएको हो। हामी छोरा मान्छे अथवा कुनै पनि पुरुषले सोचेर चाहेर पनि त्यो हाम्रो निम्ति हुँदैन। त्यो प्राकृतिक प्रभुले तपाईँको निम्ति स्वस्थता होस् भनेर, तपाईँको हेल्थ गुड होस् भनेर दिनुभएको, तपाईँ अपवित्र बनाउनको निम्ति होइन। हालेलुया। कतिले सोच्छ मेरो श्रीमान मरेको एक हप्ता भयो, म निराश छु, म प्रभु भोजमा किन जानु होला? यशायाह 53 आउनुहोस्, हामी पढ्नेछौँ। यशायाह 53 को 5 पद, यशायाह 53 को 5 पद तपाईँले पढ्न सक्नुहुनेछ। सुन्नुहोस्, म पढेर सुनाउन चाहन्छु। 4 देखि नै म पढ्नेछु। निश्चय नै उहाँले हाम्रो निर्बलता बोक्नुभयो र हाम्रो दुःख भोग्यो, ताकि हामीले उहाँलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। 5 भन्छ, तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भएका छौँ। सबैजना भन्नेछ आमेन, हालेलुया। तपाईँ र मेरो दुखाइ, तपाईँ र मेरो शोक उहाँले बोक्नु भएको छ। हो, पति प्रभुमा सुत्यो ठिकै छ, अब पति प्रभुमा सुत्यो भनेर प्रभु भोज नगरी निराश भएर नबस्नुहोस्। तपाईँ जो जे भए तापनि, सुते तापनि तपाईँ प्रभु भोजमा गुड हुनुहुन्छ, तपाईँ प्रभु भोजमा सहभागी हुन सक्नुहुन्छ। हाम्रो दुःख, हाम्रो निराश, हाम्रो हरेक कुरालाई यीशुले बोक्नु भएको छ। आमेन, हालेलुया। म विश्वास गर्छु आज तपाईँले केही कुरा बुझ्दै हुनुहुन्छ। आमेन, हालेलुया। प्रभु भोज तपाईँलाई अयोग्य बनाउनको निम्ति होइन। अर्को भाषामा हाम्रो चर्चमा, नेपाली मण्डलीमा 50 जना विश्वासी छ भने 20 जनाले प्रभु भोज गर्छन्, 30 जनाले गर्दैनन्। होशे 4:6 पदले भन्छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भइरहेको छ। अनि यो ज्ञान हुँदैन प्रिय हाम्रो मण्डलीमा। हाम्रो मण्डलीमा हुन्छ को कोले बप्तिस्मा गरेको छ, को कोले ह्यान गरेको छ। हामी भन्दैनौँ कि तपाईँहरू कतिजना परमेश्वरको छोराछोरी हुनुहुन्छ। आमेन। मलाई कसले के भन्छ म पर्व राख्दिनँ, मलाई बाइबलको वचनले जे भन्छ म त्यो बताएर छाड्नेछु। आमेन। मान्छेले भन्ला झुटो शिक्षा हो यो। अब यहाँ यीशुले त्यही भन्नुभएको छ, मेरो सन्तान भन्नुभएको छ, मैले मेरो दिमागबाट हालेको होइन। हालेलुया। तपाईँ कहीँ पनि पाउनुहुन्न, बप्तिस्मा गर्ने मात्रै परमेश्वरको सन्तान कहीँ पाउनुहुन्न। जसरी इजरायलीको परिवारमा सबैको निम्ति थुमा थियो भने आउनुहोस् नयाँ नियमको थुमा म तपाईँलाई देखाउनेछु। पहिलो कोरिन्थी 5:7 पदलाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 5:7 पद। हाम्रो निस्तारको थुमा को हुनुहुन्छ रे? ख्रीष्ट येशू हुनुहुन्छ। अनि येशूले भन्नुभयो, जतिले मलाई विश्वास गर्छ तिनीहरू के भएको छ? मेरो सन्तान भएको छ। येशू नि तपाईँ र मेरो निम्ति थुमा बनेर आउनुभएको छ। आमेन, हालेलुया। इजरायलीहरूको निम्ति, प्रत्येकको निम्ति थुमा लानु पर्थ्यो, तर नयाँ नियममा आज हाम्रो निम्ति, हाम्रो नानीहरूको निम्ति येशू थुमा बनेर आउनुभएको छ, सधैँको लागि र सदाको लागि। हालेलुया। म तपाईँलाई यही बताउन चाहन्छु प्रिय मण्डली, आजको दिनहरूमा हाम्रो नानीको थुमा पनि को हुनुहुन्छ? मजाले भनौँ न, येशू हुनुहुन्छ। यूहन्ना 1:29 पदलाई हामी पढ्नेछौँ। यूहन्ना 1:29 पद।
उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा।
परमेश्वरको थुमा चाहिँ को हुनुहुन्छ? संसारको पाप उठाइ लैजाने भन्नुहोस् त, उहाँ चाहिँ येशू हुनुहुन्छ। आमेन। आज हाम्रो नानीहरूको निम्ति, हाम्रो निम्ति थुमा चाहिँदैन। यीशु एकचोटि सधैँको लागि, सदाको लागि हाम्रो निम्ति थुमा बनेर कलवरी क्रुसमा गइसक्नु भएको छ। अब हामी होली कम्युनियनमा आउन चाहन्छु। होली कम्युनियनमा पवित्र सहभागितामा हामी सबै मण्डली आज हामी सहभागी हुन गइरहेका छौँ। इङ्ग्लिसले अर्को शब्दमा भन्छ पार्टेक भन्छ। हामी प्रभु भोजमा सहभागी हुन गइरहेका छौँ। आमेन। अनि सहभागिता चाहिँ एकजना मात्रै भन्दैन, दुईजना मात्रै भन्दैन, जतिजना हामी यीशुको छोराछोरीहरू, सन्तानहरू भेला भएका छौँ, हामी सबैजना प्रभु भोजमा सहभागी हुनेछौँ। आमेन। ल त प्रिय, म तपाईँलाई विश्वास गर्छु तपाईँले धेरै थोरै बुझ्नुभयो भन्ने म पूर्ण आशा गर्दछु। आजको वचनद्वारा मैले बुझाउन गइरहेको कुरो मेन के भने नेपाली मण्डलीहरूमा के कन्फ्युजन स्टिल अहिले पनि छ भने प्रभु भोज यस्तो हो त्यस्तो हो हुँदैन, होइन पास्टर भीमले त खोइ सेतो लुगा लगाएको भन्ने पनि धेरैको होला। अब कोहीले प्रभु भोज गर्दा सेतो लुगा लगाउँछ यहाँदेखि झ्याप्प, कोहीले दारी पाल्छ, अब मैले थोरै पालेको यो उयसको लागि त होइन। कोहीले के गर्छ प्रभु भोज गर्दाखेरि, कोहीले प्रभु भोज गर्दा यत्रो क्रुस झुन्डाउँछ काठको यहाँ ठक्क, अब तिनीहरूको प्रभु भोज मात्रै योग्य प्रभु भोज होइन। हामी सन्तानले गरेको, परिवारमा गरेको प्रभु भोज नि हाम्रो निम्ति थुमा हुनुहुन्छ। थुमाले भन्नुभएको छ, यीशुले भन्नुभएको छ, यो मेरो सम्झनामा गर्ने गर।